सम्वत 2082 साल पुस महिनाको मैले विशेष गरेर 13 गतेबाट 19 गतेसम्मको साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भइसकेको छु। कुन राशिलाई निकै शुभ र कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र मैले मेष राशिदेखि मीन राशिसम्म अबको तपाईँको आइतबारदेखि शनिबारको दिन जुन 7 दिन छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्ममा विभिन्न ग्रहको परिवर्तनले तपाईलाई के कस्तो प्रभाव पार्नेछ त्यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गर्नुहोला। यो हप्तामा विशेष गरेर आइतबारदेखि शनिबारमा तपाईँको पुस महिनाको 13 गतेबाट 19 गतेसम्मको अवधिभित्रमा सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा कुनै पनि क्षेत्रमा तपाईँले चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था मेष राशिका व्यक्तिलाई देखिन्छ। कता कता चोटपटक, दुर्घटनाको योगहरूको सिर्जना बनेको छ। खास गरेर कान, आँख एकदमै खुल्ला राख्नुपर्छ। चौराहरू रोड क्रस गर्दाखेरि अलिकति घुम्तीहरू कता कता दुर्घटनाको शिकार बनेको अवस्था मेष राशिका व्यक्तिहरूलाई अलि बढी देखिएको छ। त्यही कारणले चोटपटक लाग्न सक्ने सम्भावना अलि बढी देखिएको छ। त्यसमा विशेष ख्याल गर्नुहोला, तपाईँको चोटपटकको शिकार नबन्नुहोला। मेष राशिका व्यक्तिलाई लगन र परिश्रमले अगाडि बढ्नुपर्ने समयको योग छ, जसका कारणले गर्दा हरेक कामहरू लगानी गर्दाखेरि विशेष तपाईँले टाइम टेबल बनाएर रिसर्च गरेर गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँको चन्द्र राशिबाट चन्द्रदेव 11औं भावमा, जसले गर्दाखेरि तपाईँको केही सम्भावनाहरू जीवनसाथीप्रति आर्थिक मद्दत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, केही कठिनाइबाट तपाईँले राहत पाउन सक्नुहुन्छ। आमाको सेवा तपाईँको गर्दाखेरि राम्रो हुन्छ, जसका कारणले केही चित्तहरू तपाईँका दुख्न सक्छन्, केही चिन्ताबाट मुक्ति पनि हुन सक्नुहुन्छ। मेष राशिको व्यक्तिलाई केही प्रकारको उतार चढावहरू देखिनेछ, जसले गर्दाखेरि पेसा, व्यापार, व्यवसाय, राजनीतिक क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ यो हप्तामा मेष राशिका व्यक्तिलाई। र साथमा नै तपाईँले अनुशासन र परिश्रमको बलमा आफ्ना कार्यहरू, कूटनीतिकहरू, राजनीतिकहरू, पढाइ लेखाइमा विशेष गरेर एकदमै शुभ देखिएको छ र गुरुजनहरूबाट केही प्रश्नहरू, जवाबहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने मेष राशिका व्यक्तिलाई पढाइ लेखाइमा विशेष ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको विदेश यात्रा या लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने मेष राशिले ख्याल गर्नुपर्ने समयको योग छ र विद्यार्थीहरूका लागि अलिकति ख्याल गर्नुपर्ने योग छ। र आफ्नो लक्ष्य प्राप्ति हेतु तपाईँले कुनै शुभ कर्म, शुभ कार्य गर्नु अगाडि भगवान श्री नारायणको मन्त्र जप गरेर ओम नारायणाय ओम नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। अर्को राशि साप्ताहिक राशिफलमा वृष राशि लिइसकेको छु। यो हप्ता वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, चन्द्र राशिबाट तपाईँको विशेष गरेर चन्द्रदेव नवम, दशम र भाग्यमा तपाईँको लागि रहनेछन्, जसका कारणले यो दृष्टिकोण तपाईँको उत्तम हुनेछ। यो हप्ताका लागि वृष राशिका लागि देशबाट, विदेशबाट, धर्मसँग, कर्मसँग, विदेश यात्रासँग, ठुला ठुला कार्यहरूसँग सकारात्मक समयको लाभ उठाउन सक्ने र निकट भविष्यमा तपाईँको लागि राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिको योगहरू छ र निकट जीवनमा चाहिँ केही गुप्त धन सम्पत्तिको प्राप्तिको योग छ। आफूले कमाएको पैसाहरू सही ठाउँमा लगानी गरिने योग छन्। अचानक धनको वृद्धि हुन सक्छ। अतिरिक्त सुरक्षाको योगहरू पनि देखिन्छ। खराब स्थितिबाट बच्न सक्ने देखिन्छ। बच्चाको साथमा पुरस्कार प्राप्ति हुन सक्ने देखिन्छन्। खुसीका योगहरू छन् र तपाईँको जीवनमा नयाँ आशा, नयाँ जोसहरू पलाउनेछ। तपाईँको जीवनमा गुणस्तरीय जीवनको योगहरू छ भने कता कता मार्केटिङसँग सम्बन्धित या तपाईँको अन्य क्षेत्रमा पनि प्रशंसा पाउन सक्नुहुनेछ, जसले गर्दाखेरि विदेश जाने चाहना छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, कुनै भोज भतेरमा सामेल हुँदै हुनुहुन्छ भने यति बेलाको समयमा वृष राशिका लागि निकै सफलताका योगहरू छन् र विदेशसँग सम्बन्धित कार्यहरू पनि बनेर जानेछन्। सकारात्मक प्रतिफल, परिणाम, शुभ फल भाग्यले साथ दिनेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। शुभ समाचार सुन्न पाइने योगहरू विशेष गरेर देखिन्छन्। वृष राशिका लागि चल अचल सम्पत्ति, अफलाइन अनलाइन डिजिटल मार्केटहरू देश विदेशबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर 2082 सालको पुस महिनाको 13 गतेबाट 19 गतेसम्मको अवधिमा रहेको छ। दैनिक रूपमा यो हप्ता तपाईँको दैनिक राशिफल अनुसार फरक भए पनि यो हप्तामा जुन ग्रहको गोचरको स्थिति छ लगातार ओम वायुपुत्राय नमः, ओम वायुपुत्राय नमः जप गर्दै यदि अगाडि बढ्नुभयो भने सकारात्मक जीवनको फलको प्राप्ति निश्चित रूपमा गर्नुहुनेछ। र म अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि पछिको मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई हर प्रकारको यात्रा देखिएको छ। कामबाट, कर्मबाट, यात्रा, ट्राभलका लागि, पिकनिक भोज भतेरका लागि या कुनै विदेश यात्राको लागि शुभ योगहरू, विदेशको यात्रा भनेको छ। कता कता थकान, तनाव र कता कता नकारात्मक स्थिति पनि तपाईँको सबै कुराले भरिपूर्ण हुँदा पनि अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। चन्द्रमाको तपाईँको पूर्ण रूपमा दृष्टि, केतुको दृष्टिका कारणले मानसिक तनावको स्थिति अलि सिर्जना गरेको छ।
अलग अलग तरिकाले अलग अलग ठाउँबाट धन सम्पत्ति कमाउने, धनको प्राप्ति हुने योगहरू बनेका छन्। कता कता तपाईँलाई अप्ठ्यारो महसुसको योग पनि बनेको छ भने तपाईँको पहिलो चरण आर्थिक मामिलामा रणनीति, राजनीति, कूटनीतिक बनाएर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ। छल कपट भरमबाट जोगिनुपर्ने स्थिति छ। नजिकका मित्रजनहरूबाट विशेष केही धोका हुन सक्ने र केही खर्च गरिदिने योगहरू छन्, त्यसका कारणले जोगिनु पर्नेछ। व्यवहारमा आफ्नो दैनिक दिनचर्यामा खराब स्थितिहरू सिर्जना हुन सक्छ, त्यसका कारणले आफ्नो कामलाई प्राथमिकता दिनुहोला, अरूको भर नपर्नुहोला। कहीँ न कहीँ तपाईँलाई समस्या आउन सक्ने देखिन्छ। आधुनिक नयाँ जीवनको प्रयासहरू गर्नुपर्नेछ र साथमा चाहिँ तपाईँको मिडिया, सोसल आदि, आउटडोर, इन्डोर अप्ठ्यारा परिस्थितिहरू जहाँ जस्ता स्थितिमा भए पनि मुख्य तपाईँको लागि अहङ्कारबाट बच्ने कोसिस गर्नु पर्यो र आफ्नो कामलाई प्राथमिकता दिनु पर्यो। तपाईँको लागि जीवनमा सुधार हुनेछ। अहङ्कारबाट बच्ने कोसिस गर्नु, अन्धविश्वासबाट जोगिने कोसिस गर्नुपर्ने योगहरू छन् र गलत कार्य निर्णयबाट जोगिने स्थिति तपाईँको लागि निकै महत्त्वपूर्ण भूमिका निभाउनेछ र अन्धविश्वासबाट जोगिने भने तपाईँको लागि राम्रो हुन्छ। र यहाँ ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर जति पनि यस राशिको मिथुन राशिको व्यक्ति हुनुहुन्छ, साप्ताहिक राशिफल पुस महिनाको 13 गतेबाट पुस महिनाको विशेष गरेर हामीले 19 गतेसम्मको अवधि, आइतबारदेखि शनिबारसम्मको अवधिमा देखिन्छ। कई प्रकारको उतार चढावहरू बिजनेसको क्षेत्रमा, आर्थिक पक्षमा, करियरको क्षेत्रले तपाईँको देखिन्छ। तर नयाँपन र नयाँ आधुनिक चिजहरू जस्तै अहिलेको जमानामा एआई जस्ता कुराहरू लिएर अफलाइन अनलाइनहरू मार्केटहरू, डिजिटल मार्केटहरू, पैसाहरूलाई लिएर कमाउने धेरै कुराहरू तपाईँको जीवनमा एकदमै राम्रो देखिएको छ। अब अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि यति बेलाको समयमा कुरा गर्ने हो भने चन्द्रमाको स्थिति अत्यन्त शुभ छ। तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट यो हप्ताको लागि निकै शुभ छ, जसले जोस, जागर, हिम्मतसँग, परिक्रमसँग तपाईँले एउटा पराक्रमद्वारा धन सम्पत्ति कमाउन सक्ने, जस्तो सुकै समस्या आए पनि तपाईँले त्यो समस्याको हल गर्न सक्ने शक्तिको प्राप्ति हुनेछ, जसले गर्दाखेरि सकारात्मक समयको लाभको योगहरू बनेको छ र आफ्ना काम कर्महरू तपाईँले सजिलै बुद्धिको प्रयोग गरेर गर्न सक्नुहुन्छ र निकट भविष्यमा ताजा हावाको आनन्द लिनुहुनेछ। कुनै मनोरञ्जन, देश विदेश आदिका यात्राहरू गर्न सक्नुहुन्छ। गुप्त स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरूको सिर्जना भएको छ र तपाईँको राहत मिल्नेछ। केही खर्च रहेका छन्, खर्चलाई बचतमा तपाईँको सेभिङ गर्न सक्ने योगहरू पनि छन्, त्यसका कारणले तपाईँको लागि राम्रो समयको सिर्जना भएको छ। लटरी, जुवा, तास, क्यासिनो, धन सम्पत्ति आदि प्राप्ति हुन सक्ने, गुप्त धन सम्पत्तिको प्राप्ति हुन सक्ने, धनमालको सुरक्षित राख्नुहोला, तपाईँको गाँठो पक्का बलियो बनाउनुहोला र विभिन्न पारिवारिकमा खुसीका योगहरू छन्, वातावरण शुभ छ। साथमा चाहिँ खानपिनको कुरालाई अलिकति ख्याल गर्नुहोला। गुणस्तरीय जीवन बिताउने योगहरू छन् कर्कट राशिका व्यक्तिलाई र कुनै मिटिङ, कुनै पार्टी तपाईँ त्यसमा खुल्ला तरिकाले तपाईँको प्रशंसा हुनेछ। तपाईँको केही काममा पुरस्कारको योगहरू पनि छ। अहङ्कार हुनबाट रोकिनुहोला। यस रफ्तारबाट तपाईँको लागि राम्रो योगहरू छ र यसमा चाहिँ तपाईँको विदेश यात्रा, विदेशसँग सम्बन्धित काम कर्म तपाईँको लागि शुभ समाचार र भाग्यको साथ आफैलाई आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने योगहरू एकदमै बढी देखिएका छन् यति बेलाको समयमा। यो 13 गतेबाट तपाईँको 19 गतेसम्मको अवधिभित्रमा यहाँहरू जति पनि कर्कट राशिको हुनुहुन्छ उहाँहरूले पनि हनुमानजीको पूजा र मन्त्रमा चाहिँ ओम हम हनुमते नमः, हनुमानजीलाई विशेष गरेर लड्डु प्रसादहरू चढाउनु होला, तुलसीको पात चढाउनु होला, हनुमान चालिसाको पाठ गर्नुहोला। यो हप्ता तपाईँको लागि सकारात्मक प्रविधिबाट, सकारात्मक सोचबाट अगाडि बढ्न सक्नुहुनेछ भने भाग्यले पनि साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु। यदि तपाईँको जीवनमा कुनै प्रकारको समस्या बाधाहरू छन् भने अब हामीले सिंह राशिको बारेमा चर्चा गर्नेछौँ। सिंह राशि 2082 सालको पुस महिनाको 13 गते आइतबारदेखि शनिबार 19 गतेसम्मको अवधिभित्रमा तपाईँको लागि विशेष गरेर चन्द्र देवताको कृपा आशीर्वाद, कता कता स्वास्थ्यमा समस्या आदि वा तनावको स्थितिहरू, कता कता पिसाब इन्फेक्सनहरू अलिकति बढी बाधा अवरोधहरू अलिकति देखिएका छन्। आफन्तमा शत्रुहरू वृद्धि हुन सक्छन्, शत्रुले दुःख दिन सक्छन्, आफन्तसँग गरेको कारोबारले तपाईँलाई धोका हुन सक्छ। त्यस कारणले गर्दा हरेक कुराहरू आफन्तसँग बाचा नगर्नुहोला, आफन्तसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला, आफन्तसँग कारोबार नगर्नुहोला र खुल्ला रूपमा आफ्ना कुराहरू पनि सेयर नगर्नुहोला र खुसी रहेर मानसिक तनावबाट मुक्त भएर आफ्नो कामहरू गर्ने कोसिस गर्नुहोला। थकान, आलस्य, तनावको स्थितिहरू, पैसाको लेनदेनको कारोबारमा पैसा फस्ने डुब्ने योगहरू विशेष गरेर यो हप्ता तपाईँको पुस महिनाको 13 गतेबाट पुस महिनाको 19 गतेभित्रमा देखिन्छ र जसले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। सही तरिकाले समयको सदुपयोग गर्नु पर्यो, परेशानीबाट निस्कने कोसिस गर्नु पर्यो, धन सही ठाउँमा लगानी गर्नुपर्ने स्थिति देखिएको छ र घरको बावजुद बुजुर्ग व्यक्तिहरू जस्तै बुबा, आमा, दाजुभाइ, अलि आफूभन्दा ठुला व्यक्तिहरूको सल्लाह सुझाव या कुनै गुरुजनहरूको अलि विज्ञ व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। मनमा शान्ति र सकारात्मक मिल्नेछ र साथमा केही उपहारहरू प्राप्ति हुन सक्छन्। आफ्नो काम, कर्म, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा अलिकति विचार गर्नुपर्नेछ। असन्तुष्टिको प्रभावहरू देखिन्छ, त्यसका कारणले गर्दा विद्यार्थी समझदारी अगाडि बढ्नु पर्यो। कतै कतै तपाईँको लागि यो हप्ता परेशानी, चिन्ता, आलस्य हाबी हुन नदिनुहोला। झटपट तपाईँको लागि केही न केही समस्याहरू पुरा गर्न अलिकति कठिन परिस्थितिको योगहरू देखिएको छ। हर कुरालाई चाहिँ धैर्य, शान्त र स्वभावबाट अगाडि बढेर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने स्थिति जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। र उहाँहरूले भगवान श्री सूर्यनारायणलाई दैनिक रूपमा जल चढाउने र गहुँको गेडा, सिन्दुर, अबिर, केसरीहरू, रातो फुलहरू राखेर थोरै खुर्सानीका बियाहरू राखेर दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउनाले तपाईँका रहेका शत्रुहरू, बाधाहरू, अवरोधहरू पनि अन्त समाप्त हुनेछन् र केही सकारात्मक फलको प्राप्ति हुनेछ। ओम भास्कराय नमः, ओम भास्कराय नमः दैनिक रूपमा जप गर्नुहोला। यसले 11 पटक, 21 पटक, 108 पटक जप गर्नुभयो भने राम्रो हुनसक्छ। र कन्या राशिको राशिफल मैले लिइसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने उहाँहरूको ग्रहमा चाहिँ चन्द्रमाको स्थितिले विदेशसँग सम्बन्धित, विदेशमा बसेर काम गर्नेहरू, मल्टिनेसनल कम्पनीहरू, विदेश कुनै विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको लागि केही शुभ योगहरू र राम्रो योगहरू बनेका छन् र धेरै राम्रो स्वास्थ्यमा पनि राम्रो महसुस गर्न सक्नुहुन्छ र रोग बिमारहरू लगभग ठिक भएर जानेछन्, मुक्ति पाउन सक्नुहुन्छ र यो बेला तपाईँको जीवन पनि ऊर्जाबाट शक्ति प्राप्त गर्नेछ, ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ र केही रूपमा अड्केका कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन्। जति हेर्ने हो भने धन लाभको योगहरू र लक्ष्मी योग र लटरी भाग्यचिट्टाको योगहरू यो हप्ता तपाईँको पुस महिनाको 13 गतेबाट पुस महिनाको 19 गतेभित्रको अवधिभित्रमा देखिन्छ, जहाँसम्म तपाईँको राम्रो एउटा प्रदर्शन गर्न सक्ने शक्ति प्राप्तिको योगहरू, घरेलु कार्यक्रममा लाभ उठाउन सकिने, घर परिवारको साथ सहयोगहरू प्राप्ति गर्ने, मान सम्मान इज्जत धनको प्राप्ति हुने, उक्त बलिय ग्रहका कारणले बहुमूल्य र सक्रियता भएर अगाडि बढ्न सक्ने, मित्रजनहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने, उच्च शिक्षा प्राप्ति, तपाईँको मनोकामनाहरू पूर्ण गर्न सक्ने, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। उच्च शिक्षामा तपाईँ देश विदेशका भ्रमणहरू गरेर काम कर्मबाट, व्यापार व्यवसायबाट तपाईँले यात्रा गर्ने योगहरू बनेका छन् भने तपाईँको लागि यो शुभ समय अप्ठ्यारो परेका व्यक्तिहरूलाई पनि मद्दत गरेर अगाडि बढ्न सक्ने देखिन्छ भने यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने आफ्नो निजी कल कारखाना, व्यापार व्यवसाय देशमा होस्, विदेशमा होस्, स्वदेशमा होस्, जुनसुकै क्षेत्रमा भए पनि तपाईँले एउटा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने शुभ योगहरू बनेका छन्। र दैनिक रूपमा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो 108 जप गरेर भगवान विष्णुको मन्दिरमा फलफुलहरू चढाएर आफ्ना कामहरू गर्नुभयो भने धेरै शुभ फलको प्राप्ति तपाईँलाई निश्चित रूपमा हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको ग्रह गोचर तपाईँको पुस महिनाको 13 गतेबाट 19 गतेभित्रको समयमा चन्द्र राशिबाट 12औं भावमा रहेका राहु ग्रह या चन्द्र ग्रहले तपाईँलाई पूर्ण दृष्टि राख्नेछन्, जसले फलिस्रो तपाईँको कारणवश कुनै अचानक यात्रामा जानुपर्ने स्थिति देखिन्छ। तुला राशिका लागि सानोतिनो यात्राको योगहरू बनेको छ। तपाईँको यात्रामा फलदायक हुनेछ। जुन कामको लागि आँटेर जाँदै हुन्छ त्यो यात्रा सफल हुनेछ र शुभ कार्य मङ्गलिक कार्यहरूमा हात हाल्ने योगहरू छन् र कता कता थकावट भारी महसुस हुन सक्छ। यद्यपि तपाईँको लागि यात्रामा टाल्न तपाईँको लागि राम्रो हुनसक्छ। साथीहरूका नजिक सम्बन्धहरू, तपाईँका कदमहरू, सहयोगहरू तपाईँको हर प्रकारको वित्तीय कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ र केही सहयोग आर्थिक अवस्थाहरूलाई राम्रो बनाउन सक्नुहुन्छ र ऋण चुक्ता र मुक्ति हुन सक्ने योगहरू छन्। र लामो समयदेखि यदि कुनै ऋणको समस्या थियो, कुनै पैसाको समस्या थियो, कुनै विवादित विषयहरू थिए, त्यसबाट तपाईँको लागि सफलता मिल्नेछ र तपाईँको साथीहरूप्रति पिकनिक र भोज भतेरमा सहभागिता हुन सक्ने योगहरू छन्। र सबैभन्दा ठुलो केवल तपाईँको मनलाई हल्का प्रतिक्रिया, जीवनमा उन्नति प्रगति अझै राम्रो बनाउन सक्ने देखिन्छ र सफल व्यापार व्यवसायका क्षेत्रमा, कार्यक्षेत्रमा तपाईँको मनचाहा यात्राहरू तपाईँको जोडिन सक्ने, मानसिक शान्ति, तनावबाट मुक्ति, तपाईँको कहीँ न कहीँ क्षति पुग्न सक्ने सम्भावना छ र आर्थिक हिसाबले तपाईँको लागि अत्यन्त शुभ देखिएको छ र राम्रो अनुकूल परिणाम र लाभ उठाउन पाउनुहुनेछ र पढाइ लेखाइको क्षेत्रमा पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। र लगभग तुला राशिका व्यक्तिलाई अन्य त्यस्तो नराम्रो प्रभाव छैन। कहीँ यात्राका कामको सिलसिलामा या ट्राभलको सिलसिलामा पिकनिक भोज भतेरमा यात्राको योगहरू देखिएको छ। अत्यन्त शुभ योग छन्। यदि तपाईँले सक्नुहुन्छ भने मङ्गलबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराइदिने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, ओम हम हनुमते नमः मन्त्रको निरन्तर जप गर्नुभयो भने यो हप्ता चाहिँ तपाईँको लागि निकै शुभ र निकै राम्रो प्रतिफल परिणाम भाग्य उदय पनि हुनेछ र केही प्रकारको सुख शान्ति समृद्धिहरू हजुरहरूलाई प्राप्ति हुनेछ। वृश्चिक राशि लिइसकेको छु। हामीले यति बेला वृश्चिक राशिको बारेमा चर्चा गर्दा सबैजनाले सेयर लाइक कमेन्ट गर्नुहोला। तपाईँको लागि वृश्चिक राशिका व्यक्तिलाई यो हप्ता पनि हामीले समग्रमा हेर्ने भने विदेश स्वदेशका यात्राहरू, लाभ, उन्नति, प्रगति, सकारात्मक योगहरू अलि बढी नै देखिएका छन्। तपाईँको लागि कारणवश कुनै पनि कामको सिलसिला, यात्राको सिलसिला, अब जागिर पेसाको सिलसिला होस्, कुनै पनि कारणले अलि यात्राको योगहरू बढी नै देखिन्छ वृश्चिक राशिलाई पनि। वृश्चिक राशिका व्यक्तिले विशेष गरेर यात्रा मौज मस्ती, यात्रामा पिकनिक पार्टीहरू, साथीभाइसँगको भेटघाट, नयाँ नयाँ मित्रसँगको भेटघाट अचानक तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। कता कता थकावटको योगहरू पनि छ र यात्रा टाल्नु तपाईँको लागि राम्रो पनि देखिन्छ। कहीँ कता कता चोटपटकको योगहरू सिर्जना भएको छ र नजिकका साथी सम्बन्धमा तपाईँको लागि कदम अगाडि सार्न सक्नुहुन्छ। वित्तीय कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ, जसको कारणले आर्थिक स्थितिहरू बलिया भएर जानेछन् र ऋण चुक्ता गर्न सक्ने देखिन्छ। हरेक कुरामा तपाईँको शनिदेवको कृपा रहनेछ र पिकनिक पार्टी भोज भतेरमा सहभागिता हुँदा आफ्नो मनलाई चाहिँ हल्का गर्न सक्ने योग छ र रमाउने योगहरू छन्। बिजनेस व्यापारलाई लिएर कर्मक्षेत्र कार्यक्षेत्रमा अचानक यात्रा गर्ने र कुनै नयाँ व्यापार व्यवसायको विशेष गरेर एउटा टाइम टेबल बनाएर या कुनै व्यापार व्यवसायलाई अगाडि बढाउने योगहरू विशेष गरेर तपाईँको राशिफल अनुसार देखिएको छ, जसले एकपछि अर्को आर्थिक स्थितिमा लाभ उठाउन सक्नुहुन्छ र आफ्नो पहुँचमा अति उत्तम फलको प्राप्ति र राम्रा राम्रा परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा मान सम्मान, इज्जत, पढाइ लेखाइमा विशेष कृपा रहेको देखिन्छ, जसले तपाईँको लागि यदि हेर्ने भने यो हप्ता वृश्चिक राशिका लागि पनि निकै सकारात्मक शुभ फल, मनमा एउटा ऊर्जा, आँट, जोस, बल, पराक्रमका योगहरू देखिएका छन्। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोला र मङ्गलबारको दिनमा गरिब दुखीहरूलाई यहाँहरूले पनि भोजन गराउँदा विशेष राम्रो हुनेछ। यहाँहरूको भाग्य उदय हुनेछ, नराम्रो प्रभावहरू रहने छैन। तुला राशि र वृश्चिक राशिको जो व्यक्ति हुनुहुन्छ उहाँहरूले मङ्गलबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउने, हनुमान चालिसाको पाठ गर्ने अवश्य गर्नुहोला। र मैले अब धनु राशि लिएको छु। धनु राशिका व्यक्तिलाई अढैयाको दशाको प्रभाव छ। कता कता तपाईँको लेखाजोखा कार्यकर्महरूमा एउटा सकारात्मक प्रविधिको योगहरू र मान सम्मान, जागिर पेसामा केही प्रमोसन, केही उन्नति प्रगतिहरू आदि गर्न सक्ने योगहरू र नजिकका घर परिवार साथसाथमा रमाउने योगहरू र केही शुभ समाचार सुन्न पाइने ग्रहहरूको स्थितिहरू, घर परिवारको साथमा रमाउने शुभ समयको योग र सानोतिनो लामो दूरीको यात्राहरू धनुराशिलाई देखिन्छन्। अफलाइन, अनलाइन, डिजिटल मार्केट, देश विदेश आदि क्षेत्रबाट धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ र लामो दूरीको यात्रा या छोटो दूरीको यात्रा हावापानीसँग सम्बन्धितको कुरालाई लिएर राम्रो छ। तरोताजा रमाउने योगहरू छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्तिमा बरु चोरी हुन सक्ने देखिन्छ। कतै कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर ख्याल गर्नुपर्ने योगहरू छन्। सामान चोरी हुन सक्छ, त्यसका कारणले गर्दा आफूलाई ध्यान दिनु पर्यो। आँखा बन्द गरेर तपाईँले कहिल्यै पनि कसैलाई विश्वास गर्नबाट जोगिनुपर्छ। ठुलो मान्छेबाट तपाईँको केही साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। अन्धविश्वासबाट जोगिनुहोला, अरूलाई विश्वास गर्नबाट जोगिनुहोला र अवसरको लाभ उठाउनुहोला। र यो समय तपाईँका लागि मूल पद प्रतिष्ठाको, परिवारको सम्मानको लागि शुभ योगहरू रहेको छ। राम्रो राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँको लागि यहाँ बाहिरी गतिविधिबाट जोगिने कोसिस गर्नुहोला। पूर्ण रूपमा तपाईँको लागि नकारात्मक प्रभावबाट मुक्ति मिल्ने र ऊर्जा, आँट, जोस, बल, पराक्रम, सुख, शान्ति, समृद्धिको योगहरू, शुभ फलको योगहरू र उत्तम लाभ उठाउनेका कुराहरू लिएर शुभ फलको योगहरू देखिएका छन्। घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित समृद्धिका योगहरू देखिएका छन्। अचानक केही लाभहरू, गुप्त धनको प्राप्ति पनि तपाईँलाई हुन सक्ने सम्भावना रहेको छ। र यो दिन जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले देवगुरु बृहस्पतिको मन्त्र जप गर्ने र बिहिबारको दिनमा कुनै मन्दिरमा गएर भोजन गराउन सके, कसैलाई केही चिजहरू दान गर्न सके तपाईँको जीवन एकदमै सकारात्मक फलको वृद्धि हुनेछ भनेर देखिन्छ। अब यसै गरी मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, चन्द्र राशिबाट तपाईँको केतुले अलिकति नराम्रो योगहरू बनाएको छ। कता कता अप्ठ्यारो अप्ठ्यारो परिस्थिति, अलिकति तनावको स्थिति सिर्जना गर्न सक्छ। कार्यकर्ताको समय निकालेर आफूलाई आराम गर्नतिर लाग्नुहोला। केही अब काम, व्यापार, व्यवसाय तपाईँको भागदौड, दिनचर्यामा अलिकति प्रभावहरू देखेका कारणले आफ्नो मानसिक चिजलाई आफ्नो सन्तुलन एकदमै राख्नुपर्नेछ। कता कता तपाईँको यो भागदौड, कामको चापका कारणले स्वास्थ्य या मानसिक तनाव, अलिकति दबावको स्थितिहरू अलिकति बढी हुनसक्छ, आफूलाई शरीर भारी हुनसक्छ। मनोरञ्जन गतिविधिबाट शारीरिक आरामद्वारा सहायक सिद्धि प्राप्ति, थकान आलस्यलाई त्याग गरेर अलिकति मौज मस्तीतिर, गीत सङ्गीत भजनतिर लाग्नुभयो भने राम्रो हुनसक्छ र आफ्नो दिनचर्यामा समस्याहरू अन्त हुनेछन्। आखिर तपाईँको लागि प्राप्त धन सम्पत्ति, आर्थिक क्षेत्रबाट तपाईँको जति पनि समस्याहरू छ त्यसबाट मुक्ति पाउन सक्नुहुन्छ र तपाईँको घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदि लाभहरू प्राप्ति हुन सक्छन् र कुनै कार्यहरू, नयाँ चिजहरू तपाईँको लागि नौलो विषयको लागि पनि राम्रो हुन सक्ने देखिन्छ र सुधार हुन सक्ने देखिन्छ। हरेक कुरालाई राम्रोसँग बुझेर अगाडि बढ्नु पर्यो। शिक्षक आदि क्षेत्रमा तपाईँको शुभ फलको योग र कता कता आशंका शङ्काहरू बढ्ने योगहरू रहेको छ, त्यसमा चाहिँ आफूले शङ्कालाई त्याग गरेर अगाडि बढ्नुहोला, रिस आवेशमा नआउनुहोला। यो बेलामा निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, प्रेमसँग सम्बन्धित तपाईँको लागि शुभै देखिएको छ। उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू छन् र शारीरिक रूपमा तपाईँको लागि यदि स्वस्थ रहन चाहनुहुन्छ भने शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनु होला, खानपिन गराउनु होला यसले मकर राशिको व्यक्तिहरूलाई शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अलिकति आराम यस यो बेलामा तपाईँको देश विदेशबाट धन सम्पत्तिको प्राप्ति हुन सक्ने, लाभ हुन सक्ने, तपाईँको जीवनमा केही कारणले, कसैका कारणले, तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले मन बिग्रन सक्छ। अलिकति कुनै ठाउँमा झ्याप्पै कसैलाई विश्वास गरिहाल्दाखेरि धोका पनि हुन सक्छ। त्यो कारणले आर्थिक कारोबारहरू गर्दा या लेनदेनको विषयहरू गर्दा अलिकति सजग रहनुहोला। सबैलाई आँखा चिम्लेर विश्वास गर्नुपर्ने त त्यति राम्रो योग छैन तपाईँको लागि। र रचनात्मक सक्रिय सोचका विचारका कारणले केही नयाँ चिजहरू सिकेर अगाडि बढ्न सक्ने यस कुम्भ राशिका व्यक्तिलाई देखिएका छन्। सम्झने सोच्ने शक्तिको अगाडि तपाईँको लागि उत्कृष्ट पंक्तिहरू प्राप्त गर्न सक्ने देखिन्छ। र तपाईँको यहाँ चन्द्र देवताको लग्नमा रहेर तपाईँलाई ठुला ठुला बुजुर्ग व्यक्तिको सल्लाह सुझाव, गुरुहरूको मार्गदर्शन, घर परिवारमा खुसियाली, उपकरणहरू, सुख शान्ति समृद्धि, आर्थिक अवस्थाहरू तपाईँका लागि अत्यन्त उत्तम देखिएका छन्। बिस्तारै तपाईँको वाहन आदि गतिविधि तपाईँको शुभ रहनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा पनि तपाईँको नाम दाम, इज्जत, धन सम्पत्ति, कार्यक्षेत्रमा लाभ, उन्नति, प्रगतिहरू विशेष गरेर देखिएका छन्। र यो हप्ता कुनै पनि ठाउँ तपाईँको लागि विशेष गरेर विद्यार्थीहरूका लागि सही उत्तम देखिएको छ र ग्रहको स्थिति जीवनमा अनुकूलता रहनेछ र आत्तिनु परेन, धैर्यता राख्नु पर्यो। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँलाई अचानक लाभ मिल्ने योगहरू देखेका छन्। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र व्यापार व्यवसायबाट लाभ हुनेछ। बुजुर्ग व्यक्तिको सल्लाह सुझावले तपाईँलाई मार्गदर्शन हुनेछ र केही राम्रो पोजिटिभ फलको प्राप्ति हुन सक्छ। र जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउँदा शुभ फलको प्राप्ति हुनेछ। र अर्को राशि मैले लिइसकेको छु, अर्को राशि मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूलाई रोजाना रूपमा तपाईँको ऊर्जा अलिकति कमी कमजोरी छ यो हप्तामा। त्यसका कारणले खानपिनको कुरालाई ध्यान दिनु पर्यो, त्यस्तैमा निद्रा पूर्ण लिनु पर्यो। आफैलाई विशेष गरेर एकदमै चापमा, कामको चापमा राखेर थिचेर कुनै पनि काम नगर्नुहोला। अलिकति आराम, यस अलिकति मसाज जस्तो स्थितिहरू, आफू ताजगी रहने, ताजा हावामा घुम्ने फिर्ने गर्नुहोला। राहुदेव चन्द्रदेवको कारणले कता कता तपाईँको जीवनमा अलिकति प्रभाव पर्न सक्ने देखिन्छ। शनिको प्रभावले साढे सातीको दशाले पनि तपाईँलाई प्रभाव पार्न सक्छ। त्यसका कारणले गर्दाखेरि जीवनमा आर्थिक उन्नति, प्रगति, समृद्धि यो समयलाई राम्रो तरिकाले पारिवारिक वातावरणमा अशान्ति नआओस्, यसमा चाहिँ राम्रो तरिकाले मिलेर अगाडि बढ्नु पर्यो, अशान्तिलाई त्याग गर्नु पर्यो, सक्रियता रहनु पर्यो, घर परिवारको ख्याल गर्नु पर्यो, आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायमा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। कता कता तपाईँको मानसिक तानातानी हुन सक्ने देखिन्छ, परिवारमा अशान्ति रहन सक्छ। त्यसका कारणले आफूलाई चिन्तित दुखी भएको महसुस हुन सक्ने सम्भावना छन्। त्यसका कारणले वरिष्ठ अधिकारी तपाईँको अन्य परिवारमा जीवनमा केही अलिकति नाखुस जस्तो स्थिति देखिन्छ। त्यसका कारणले शिक्षा दीक्षा काम कर्मका क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ भने चुनौतीको सामना गर्नुपर्ने स्थिति छ र मीन राशिका व्यक्तिलाई अलिकति कठिनाइको सामना गर्नुपर्ने स्थिति देखिन्छ, अलि सोचे जस्तो छैन। त्यस कारणले गर्दाखेरि गुरुबारको दिनमा तपाईँले गरिब दुखीहरूलाई चामल दान गर्न सके या तपाईँले खाना भोजन बनाएर खुवाउन सके राम्रो प्रतिफल परिणाम। दैनिक रूपमा हनुमान चालिसा, दुर्गा चालिसा, दुर्गा कवचको पाठहरू गर्नुहोला। यसले तपाईँको जीवनमा शुभ फलको प्राप्ति भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। साप्ताहिक राशिफल थियो। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।